देश तथा विदेशमा छरेर बस्नुभएका मेरा सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी र फेसबुकमा जोडेर मलाई साथ सपोर्ट गर्नुहुने र मेरो फ्रेन्ड लिस्टमा रहेका सम्पूर्ण विश्वको कुना कुना काप्चा काप्चाबाट जोडिनु हुने सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई म एक मुष्ट नमस्कार टक्र्याउन चाहन्छु। आशा छ यो मेरो नमस्कार यहाँहरू स्वीकार्नुहुनेछ भन्ने। आज म धेरै यो आज एउटा भिडियो बनाउनको मेरो एउटै मात्र उद्देश्य छ। यो नेपाल सरकारले दुई तिहाईको सरकारले हद नाघिसक्यो, सीमा पार गरिसक्यो। त्यही भएर आज म भिडियो बनाउन बाध्य भएको छु। अरबौंका भ्रष्टाचार गरेर हामी सहेर बस्यौं, चुपचाप बस्यौं। देश लुट्यो, जनता लुट्यो, नेपाल बेच्यो, हाम्रो प्राकृतिक स्रोतहरू बेच्यो। त्यो गर्दा पनि हामी नेपाली चुपचाप सुनेर बस्यौं। अब चाहिँ बस्नुहुन्न है। अब सबले आफ्नो ठाउँबाट जाग्नुपर्छ, आफ्नो ठाउँबाट बुलन्द आवाज निकाल्नुपर्छ। त्यसपछि मात्र हामी हाम्रो देशलाई बचाउन सक्छौँ। भोलि गएर हामी एउटा नेपाली हौँ भनेर विश्वमा चिनिन सक्छौँ। हाम्रा वीर पुर्खाहरूले एउटा नेपाली वीर गोर्खाली भनेर जुन पहिचान छोडेर गएका थिए, त्यो पहिचानको अहिले बेइज्जत गरिएको छ। हाम्रो अपमान हुँदैछ विश्वमा। यी नालायकहरूका लाग्दा, यी कुलङ्गारहरूका लाग्दा, यी विदेशी दलालहरूका लाग्दा आज हामीले शिर यसरी निहुराउनु परेको छ। हाम्रो नेपालीको शिर हमेसा कहिले पनि उच्च हुन्थ्यो, तर यिनीहरूको कारणले गर्दा आज हामीले शिर निहुराउनु परेको छ। आज म एउटा विषयमा बोल्न चाहन्छु साथीहरू, प्लिज मन पर्यो भने सेयर गरिदिनु होला र ती सरकारवाला निकायसम्म मेरो भिडियो, मेरो आवाजलाई, एउटा नेपाली जनताको आवाजलाई पुर्याइदिनु हुन म विनम्र आग्रह गर्दछु। आज म हाम्रो तत्कालै हाम्रो नेपाल सरकारले एउटा विज्ञप्ति जाहेर गर्यो कि 2-3 हप्ताको लागि चाहिँ नेपाली प्रहरी जवानहरूको चाहिँ तलब कटौती गर्ने भनेर विज्ञप्ति निकाल्यो। त्यसको विरुद्धमा म आज बोल्न चाहन्छु। मेरो खुन उम्लेको छ, मेरो रगत उम्लेको छ। त्यस्ता जुन प्रहरीले दिन रात नभनी यसो विश्व नै अहिले त्रसित भएका बेला, विश्व नै कोरोनाबाट पीडित महामारी भएको बेला ती जवानहरू दिन रात नभनी खाना नखाइकन, एउटा चौचाउको भरमा एउटा पानी समेत नखाइकन उनीहरूले आफ्नो ड्युटी गर्दै हुनुहुन्छ, देशको रक्षा गर्दै हुनुहुन्छ, हामी जनताको सुरक्षा गर्दै हुनुहुन्छ र कोरोनाबाट रोकथामको लागि हरेक ठाउँमा जनचेतनाहरू फैलाइराख्नु भएको छ। हरेक ठाउँमा उनीहरू यस्तो घाममा पनि घाम पानी नभनी एक भएर उनीहरू जुटेका छन् भने उनीहरूको नै तलब कटौती गर्ने यो नालायक सरकार तुरन्त राजीनामा दे, तुरन्त मुर्दाबाद भन्न चाहन्छु म यो नालायक सरकारलाई। किनभने जसले चाहिँ अहिले देशको र जनताको लागि लडिरहेको छ, एउटा आफ्नो ज्यानको बाजी राखेर, आफ्नो ज्यानको परवाह नगरी ती जवानहरूले देश र हामी जनताको लागि लडिरहेका छन् भने उनकै तलब कटौती गर्ने यो नालायक सरकार, यस्ता नालायक सरकारलाई हामीले बहिष्कार गर्नुपर्छ। यस्ता नालायक सरकारलाई हामीले लात हान्नुपर्छ। हामी जनता मिलेर, तपाईँ हामी मिलेर, म लात हान्न तयार छु, म तत्पर छु, म हरेक फिल्डमा गएर लड्न तत्पर छु यो सरकार विरुद्ध। यस्ता नालायक सरकार हामीलाई चाहिँदैन। हामीलाई देश समृद्धि गर्ने र नेपाली जनताको आवाज बोल्ने, नेपाली दिन दुखी गरिबको आवाजलाई सुन्न सक्ने हैसियतको सरकार चाहिन्छ। त्यही भएर यसको विरुद्ध हामीले लड्नुपर्छ। म नेपाल सरकारलाई भन्न चाहन्छु, यदि तलब नै कटौती गर्नु छ भने तेरा ती भ्रष्टाचारी भाटे मन्त्रीहरूको घर, जसले यस्तो बेलामा पनि, यस्तो महामारीको बेलामा पनि अर्बौंका भ्रष्टाचार गरिरहेछ, कमिसन खाइरहेछ, कोरोना विरुद्ध लड्नको लागि चीनबाट ल्याएको सामग्रीमा करोडौंका भ्रष्टाचार गरिरहेको छ, त्यस्ता विरुद्ध, त्यस्ता नालायकहरूको तलब कटौती गरेर तुरन्त कारवाही गर। यदि तेरो हैसियत छ, तेरो दम छ भनेपछि यस्ता प्रहरी जवानहरूको चाहिँ तलब कटौती गर्ने दुस्साहस नगरे पनि हुन्छ। गर्नु छ भने ती भ्रष्टाचारीलाई एक एक गरेर तह लगा, जसले चाहिँ करोडौं भ्रष्टाचार गरेको छ, जसको तेरा ती भरौटेहरू आसेपासेहरूको चाहिँ एक महिनाको सेलेरी उनीहरूलाई कटौती गरेर त्यो कोरोना विरुद्धको राहत कोषमा जम्मा गरेर नेपाली जनताहरूको लागि राहत बाँड। हामी सल्युट गर्छौँ, हामी फुलमाला लिएर त्यसलाई पुज्न र सल्युट गर्न, यसरी सल्युट गर्न तयार हुन्छौँ हामी युवाहरू देश विदेशमा भए पनि। त्यसको विरुद्धमा गर, हामी एकदम साथ समर्थन गर्न तयार छौँ। यदि तलब नै कटौती गर्नु छ भने तेरा ती विष्णु पौडेलको गर, भानुभक्त आचार्यको गर, जसले चाहिँ यस्तो महामारीको बेलामा चाहिँ अरबौं भ्रष्टाचार ठगेको छ। यदि तलब नै कटौती गर्नु छ भने अहिले चाहिँ विलासी जीवन बिताउने, मोज मस्ती ती चाहिँ तिम्रा मन्त्रीहरू छन् नि, ती मन्त्रीहरूको तलब कटौती गर, जसले चाहिँ टिकटकमा रमाइरहेछन्, नाचिरहेछन् यसरी, हो तिनीहरूको गर सक्छस् भने। ती प्रहरी जवानको जसले चाहिँ भोक पानी नभनी एक एक गरेर होइन आफ्नो ज्यानको बाजी लगाएर नेपाली जनता र देशको लागि लडिरहेका छन्, अहिलेको यो विश्व महामारी, विश्व नै त्रसित भएका बेला उनीहरूको तलब कटौती गर्ने दुस्साहस नगरे पनि हुन्छ। ठाडो चेतावनी हो एउटा युवाको, सरकार दुस्साहस नगर ती जवानहरूको तलब कटौती गर्ने। सक्छस् भने तलब बढाइ गरेर दे, तिनीहरूलाई सम्मान गर सक्छस् भने, होइन भने तेरा ती भरौटेहरूलाई, तेरा ती भ्रष्टाचारीहरूलाई, तेरा ती भतुवा खातेहरूलाई तुरन्त कारवाही गर, जसको चाहिँ डाटा सहित, फाइल सहित, एक एक सहित भ्रष्टाचारीहरूका फाइल चाहिँ एक एक डाटा सहित बाहिर आएका छन्, मिडियामा आएका छन्। हाम्रा भ्रष्टाचारी अभियन्ता साथीहरूले एक एक डाटा सहित निकालेका छन्, तिनीहरूलाई तुरन्त कारवाही गर। त्यो चाहिँ ईश्वर पोखरेललाई कारवाही गर, जसले चाहिँ यस्तो ईश्वर पोखरेलको छोरालाई कारवाही गर, भानुभक्तलाई कारवाही गर, योगेश भट्टराईलाई कारवाही गर, विष्णु पौडेललाई कारवाही गर। सक्छस्, दम छ, हैसियत छ। एनसिएलको 156 अरबको त्यो जुन कर चाहिँ छुट गरेको छ, त्यो तिर सक्छस् भने। यस्ता काण्डहरू धेरै छन्, व्हाइट बडीमा, नेरो बडीमा यस्ता काण्डहरूलाई गर र त्यो कोरोना विरुद्धको राहतमा त्यो रकम समावेश गर। होइन भने हामी नेपाली जनताले नै, हामी नेपाली युवाहरूलाई विदेशमा बेचेर हामीले नै रेमिटेन्स पठाएर त्यसरी चलेको तेरो सरकार अब हामी युवा नै एक एक गरेर लात हान्नेछौँ। विदेशी युवाहरू नेपालमा आउँदैछन् चाँडै, तिमीहरूको विरुद्धमा लड्नको लागि फिल्डमा छाती चौडा गरेर आउँछन्, छाती चौडा गरेर। होस गर, आजैबाट कान खोलेर सुन, आँखा च्यातेर हेर, यो मेरो च्यालेन्ज हो, छोड्दैनन् अब युवाहरू। देशमा ज्ञानेन्द्र शाही जस्ता हजारौं लाखौं युवाहरू पैदा भइसकेका छन्, रवि लामिछाने जस्ता लाखौं युवाहरू पैदा भइसकेका छन्। कान खोलेर सुन, अब भ्रष्टाचारीहरूको लागि एक एक गरेर तह लगाउने र एक एक गरेर ठेगान लगाउनेछौँ। यो एउटा नेपाली युवाको चाहिँ प्रतिबद्धता हो। छोड्ने छैनौँ, भ्रष्टाचारीहरूको जड उखालेर फाल्नेछौँ। अब युवाको जोस जागर शक्तिको तँलाई दम्ब देखाउनेछौँ। सरकार होस गर, बेलैमा होस गर, बेलैमा आफ्नो चाहिँ बुद्धि दिमाग घुमा सक्छस् भने, होइन भने त जस्ता बिरामीहरूले चलाएको सरकार कहिले पनि नेपाल समृद्धि हुन सक्दैन, कहिले पनि गरिब दिन दुखी निम्न वर्गका ती पीडितहरूले राहत पाउँदैनन् कहिले पनि। सक्छस् भने आजैबाट कान खोलेर सुन, यो मेरो चेतावनी हो। देशमा अब तिमी भ्रष्टाचारीहरूको खैरियत छैन, तिमी लुटेराहरूको, तिमी एकतन्त्री शासन चलाउनेहरूको अब खैरियत छैन देशमा। युवा जागिसके, युवाको आँखा खुलिसके, कान खुलिसके। युवालाई अब युवालाई भेडा नसोच, नेपाली जनतालाई भेडा नसोच, त्यो भेडा सोच्ने दुस्साहस अब नगरे पनि हुन्छ। किनभने युवाले जानिसकेका छन् को कस्तो छ को के छ भनेर, एक एक गरेर डाटा सहित फाइल सहित जानिसकेका छन् तिमीहरूको ब्याकग्राउन्ड के हो, तिमीहरू कहाँबाट परिचालित छौ, विदेशीको साला तलुवा चाटेर नेपालमा राजनीति गर्ने तिमीहरू साला विदेशका दलालहरू, एजेन्टहरू तिमीहरू, अब तिमीहरूको खैर छैन नेपालमा। चाँडै नै तिमीहरूको अन्त्य र सकाल हुनेछ। नेपाली युवाहरू एकजुट हुँदैछन्, एकजुट हुँदैछन्। ज्ञानेन्द्र शाही जस्ता लाखौं करोडौं युवाहरू अगाडि आउँदैछन्। रवि लामिछाने जस्ता युवाहरू आगमन भइसके देशमा। अब दिवा सपना नसोच, अब विलासी जीवन बिताउने, अर्बौंका ठग्ने, भ्रष्टाचार गर्ने, नेपाली जनताहरूलाई लुट्ने, चुस्ने, गरिब जनताहरूको खुन चुस्ने र ती विदेशमा युवाहरूलाई बेचेर तिनै युवाहरूको रेमिटेन्सले मोज मस्ती उपचार गर्ने, आफ्ना आसेपासेहरूलाई करोडौंको पार्टी दिने सपना नसोचे हुन्छ अब। किनभने नेपाली युवा जागरुक भइसकेका छन्, नेपाली युवाहरू छोड्ने छैनन्। अब यही चेतावनी दिन चाहन्छु म, अन्तिम चेतावनी के भन्न चाहन्छु भने हामीले विकल्प पाइसकेका छौँ, हामीले विकल्प रोजिसकेका छौँ। नयाँ क्रान्तिको आगमन हुँदैछ नेपालमा। हाम्रो नेपाल, हामी नेपाली ज्ञानेन्द्र शाहीको संयोजकत्वमा अभियान खोलिँदैछ। विकल्प त्यो हो हाम्रो, तसँग लड्ने, प्रतिस्पर्धा गर्ने, फिल्डमा आएर लड्ने, तसँग भ्रष्टाचारीहरूको अन्त्य गर्ने, अन्त्य गरेरै छाड्छौँ, नगरी हामी छोड्दैनौँ। हाम्रो मिसन एकदम सफल पारेरै छोड्छौँ हामी। हाम्रो मिसन भनेको भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन गर्ने, देशमा समृद्धि गर्ने, तिमीहरू जस्ताको तह लगाउने हो, तह लगाएरै छाड्छौँ। त्यसको लागि लाखौँ करोडौँ ज्ञानेन्द्र शाही पैदा भइसके नेपालमा, लाखौं करोडौं रवि लामिछाने पैदा भइसके नेपालमा। कान खोलेर सुन, अब त सुन्छस्, हामी बोल्छौँ। अब तिमीले बोल्ने होइन, अब हामीले सुन्ने होइन कि हामी बोल्छौँ, तिमीले सुन्छौ। हामीले जे भन्यो त्यो गर्नुपर्छ। देश र जनताको लागि हो कि सरकार आफ्ना आसेपासे र भरौटेहरूको लागि हो सरकार? यसको जवाब चाहिन्छ हामीलाई। त्यही भएर म भन्न चाहन्छु, अन्तमा धेरै बोल्दिनँ, अन्तमा यही भन्न चाहन्छु, यदि सक्छस् भने तेरा ती मन्त्रीहरू जसले अहिले चाहिँ विलासी जीवन बिताइरहेछन्, जसले टिकटकमा रमाइरहेछन्, नाचगान गरिरहेछन्, उनीहरूको तलब कटौती गरेर कोरोना विरुद्धको राहत कोषमा राख, होइन भने नेपाली सेनाहरूको, नेपाली जवानहरूको तलब कटौती गर्ने दुस्साहस नगरे हुन्छ। खबरदार, कान खोलेर सुन। यति भन्दै म सम्पूर्ण साथीहरूबाट आफ्ना दुई शब्दहरू यहीँ राख्न चाहन्छु। केही शब्दहरू आवेगमा आएर गल्ती भएको भए एकदमै क्षमा प्राप्ति छौँ र माफ गरिदिनु होला। र आज एकदमै मेरो रगत उम्लेको छ, मेरो चाहिँ खुन उम्लेको छ। म एउटा सच्चा नेपाली नागरिक हुनुको कारणले नै मैले आज बोल्न बाध्य भएको छु। म जस्ता हजारौँ नेपाली नागरिकहरू हुनुहुन्छ, प्लिज आफ्नो ठाउँबाट भ्रष्टाचारको र अन्याय अत्याचार विरुद्ध यसरी नै बुलन्द आवाज उठाइदिनु हुन म विनम्र आग्रह गर्दछु र 10 औँला जोडेर म यहाँहरू समक्ष अनुरोध गर्दछु। यति भन्दै म आफ्ना दुई शब्दहरू यही।